दर्शकबिन नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज वैशाख 11 गते अर्थात् लोकतन्त्र दिवस। वैशाख 11 गते लोकतन्त्र दिवस त्यसै पनि नेपालको राजनीतिमा निकै महत्त्वपूर्ण छ। आजको दिन यस रूपमा पनि ऐतिहासिक स्थापित हुँदैछ कि कतारका राजा नेपाल आउँदै हुनुहुन्छ र कतारका राजाको यो आगमनलाई नेपाल सरकारले उत्सवका रूपमा मनाएको छ र आज सार्वजनिक बिदा पनि दिएको छ। नेपालको राजनीतिमा देखिएका रोचक दृश्यहरू, उत्पन्न भएका घटनाक्रम र आउन सक्ने परिस्थिति यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो नेपालको राजनीतिमा डेमोक्रेसी, लोकतन्त्र, यो प्रजातन्त्रको धेरै कुरा गर्ने र प्रजातन्त्रको रक्षा र प्रजातान्त्रिक अधिकारको बारेमा आवाज उठाउने नेताहरूमध्ये तपाईँ अग्रणी स्थानमा रहेको मैले पाउँछु। तपाईँका हरेक अभिव्यक्तिहरू, हरेक भाषणहरू त्यो देखिन्छ। अब आज लोकतन्त्र दिवस नै हो, यसकारण पनि आजको दिन अलि महत्त्वपूर्ण नै छ मलाई लाग्छ। त्यसैमा कतारका राजा पनि आउँदै हुनुहुन्छ। आज नेपालको राजनीतिक घटनाक्रम राजा हटाएर लोकतन्त्र ल्याइयो अथवा राजा हट्नु भनेको लोकतन्त्र हो, यो मान्यता स्थापित भएको देखियो। तर आजकै दिन हामी कतारका राजालाई बडो सम्मानका साथ, उत्साहका साथ यहाँ बोलाइरहेका छौँ। यस रूपमा यो कस्तो किसिमको सन्देश हो र आजको दिनलाई यहाँले कसरी हेर्नुहुन्छ?
होइन, एउटा कुरा के भने लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो वास्तवमा, र लोकतन्त्र यहाँको जीवन पद्धति हो। लोकतन्त्र एउटा राजनीतिक व्यवस्था मात्र होइन, एउटा जीवन पद्धति हो। लोकतन्त्रमा सदाचार हुन्छ, सुशासन हुन्छ, त्यो ट्रान्सप्यारेन्ट व्यवस्था हो, एकाउन्टेबल व्यवस्था हो। माने जिम्मेवारी वहन गर्दाखेरि जनताप्रति उत्तरदायी हुनु, त्यो हाम्रो भइरहेको छैन। लोकतन्त्रको विकृत रूप हामी नेपालमा उपयोग गरिराखेका छौँ या दुरुपयोग गरिराखेका छौँ। लोकतान्त्रिक संस्कार हाम्रो दलमा छैन, राजनीतिक दलहरूमा छैन, राजनीतिक नेतृत्वमा छैन। र राज्यको ढुक्टीलाई नै राजनीतिक नेतृत्वले आफूहरूमा बाँड्नेलाई नै लोकतन्त्र ठान्छ भने त्यो आफैमा एउटा दुर्भाग्यपूर्ण कुरा हो जो नेपालको राजनीतिको लागि देखिरहेछ। जनतामा निराशा छाइराखेका छन्। तथापि यसको बावजुद पनि लोकतन्त्रको विकल्प लोकतन्त्र नै, लोकतन्त्रको विकल्प कुनै किसिमको राजतन्त्र हुन सक्दैन। लोकतन्त्रको विकल्प कुनै पनि तानाशाही व्यवस्था या सैनिक शासन हुन सक्दैन। लोकतन्त्रको विकल्प कुनै पनि अधिनायकवाद व्यवस्था हुन सक्दैन। त्यसै कारणले तर आज कतारको जुन अमिर आउँदैछ, कतारको राजा आउँदैछन्, त्यो कम्प्लिट आर्थिक कूटनीतिसँग जोडिएको विषय हो। किनकि कतार अहिलेको दिनमा पछिल्लो केही वर्षदेखि उदाउँदो अर्थतन्त्र छ। उनीहरूसँग पेट्रो डलर छ, पैसा छ, तेलबाट पैसा छ र उनीहरूले आजको दिनमा पहिला आज से 30 वर्ष पहिलाको कतार अहिलेको कतारमा धेरै फरक छ। दोहा इन्टरनेसनल एयरपोर्टदेखि लिएर कतारमा त्यत्रो अनि विश्वस्तरको स्टेडियम बन्नेदेखि लिएर अन्य र नेपालीको लागि एउटा श्रम स्थल पनि हो। श्रमिकहरूको लागि कतार, साउदी, युएई त्यो डेस्टिनेसन पनि हो, मलेसिया। र वास्तवमा बिदा दिन उपयुक्त थिएन, बिदा दिनु हुँदैन। कसै के हुन्छ, एक त नेपालमा सबभन्दा बढी बिदा दिने देशमध्ये पर्छ वर्ल्डको, खालि एसियाको मैले कुरा गरेको होइन, वर्ल्डको सबभन्दा बढी। किनकि कुनै पनि दुनियाँमा यस्तो देश छैन कि चारवटा तिनवटा अनि नयाँ वर्ष मनाइन्छ। सरकारी बिदामा विभिन्न लोसार, वैशाख 1 गते सबै। कुनै पनि देशमा यत्रो लगातार दसैँको बेलामा जुन 5 दिन 7 दिन 8 दिन बिदा हुन्छ, त्यो बिदा हुँदैन, दुनियाँमा कहीँ पनि हुँदैन। साथसाथै जति चाडपर्वदेखि लिएर अन्य कुरामा तुरन्त गृह मन्त्रालय डिसिजन गर्ने बिदा दिन्छ, त्यो आफैमा एउटा काम नगर्ने कल्चर छ हाम्रो देशमा।
डाक्टर साहब, यो स्टेट भिजिटहरूमा बिदा दिने प्रचलन होइन र?
छैन। त्यसै भए त अमेरिकामा धेरैको स्टेट भिजिट भइन्छ, अमेरिकाको होइन होइन होइन, राजकीय भ्रमण त इन्डिया भारतमा पनि भइरहेछ नि।
होइन, नेपालमा राजकीय भ्रमण एउटा देशको चाहिँ राष्ट्र प्रमुख नेपालमा आइरहेको छ।
एउटा के हुन्छ, डिप्लोमेसी त एउटा इन्टरनेसनल मापदण्ड छ नि, अन्तर्राष्ट्रिय मापदण्डको आधारमा कुटनीति चल्या हुन्छ नि। यो त हाम्रो असाध्य चाकडी प्रथा हो, किनभने हाम्रो देशको व्यवस्था नै चाकरी प्रथाबाट हुर्किएको हो। पहिला राणाको समयमा चाकरी थियो, त्यसपछि राजाको समयमा चाकरी थियो, त्यसपछि बहुदलमा पनि चाकरी थियो। तपाईँ बहुदलमा पनि नेताहरूको चाकरी गर्यो, त्यो माथि गयो, चाहे त्यो कर्मचारी चाकरी गरेको होस् या कार्यकर्ता चाकरी गरेको होस्। गणतन्त्रमा पनि त्यो चाकरी तन्त्र नै डेभलप भयो। आफू पनि चाकरीमा रमाउने, अरूको पनि चाकरी गर्ने।
यो अहिले बिदा दिएर हामीले कसको चाकरी गर्न खोज्दा देखियो त
त्यो अमिरको चाकरी गर्न खोजेको हो नि कि हामी एकदम तपाईँको लागि नतमस्तक छौँ, हामीलाई केही एग्रिमेन्ट गरेर जाउँ, केही आर्थिक, किनकि यसको लागि मूल तत्त्व यहाँ बिर्सिएको छ। जबसम्म यहाँको सरकार, यहाँको राजनीतिक दल, यहाँको कर्मचारी तन्त्र, इन्भेस्टमेन्टको वातावरण, लगानीको वातावरण बनाउँदैन, कसैको चाकरी गरेर यहाँ लगानी आउँदैन।
डाक्टर साहब? अब यहाँ जहाँसम्म यो राजाको चाकरीको निम्ति बिदा दिएको भन्ने कुरा आयो नि, अब अहिले त हाम्रो देशको सरकार प्रमुख भनेको पुष्पकमल दाहाल प्रचण्ड, उहाँ प्रधानमन्त्री, उहाँको हिस्ट्री भनेको उहाँकै हिस्ट्रीको कारणले यो देशमा राजा हटेको।
त्यसको लागि कन्ड्युसिभ इन्भाइरोमेन्ट चाहियो। हजुर हजुर हजुर।
त्यत्रो युद्ध गर्नुभयो, आउनुभयो, उहाँ त कम्युनिस्ट पार्टीको नेता। राजा भन्ने कुरा उहाँले के सिकाउनु भयो, के पढाउनु भयो र के त्यसका बारेमा यहाँ मेसेज दिनुभयो भने राजा भनेको निरङ्कुश हो, तानाशाही हुन्छ राजा, त्यसकारण नेपालको राजालाई हटाइयो। वा आजकै दिन त राजा ज्ञानेन्द्र शाहले संसद पुनर्स्थापना गरेको कारणले त्यही संसदले उहाँलाई खाएको हो नि। तर हाम्रो देशको राजा त्यसरी हटाइयो, निरङ्कुश भनियो, तानाशाह भनियो, तर अर्को देशको राजालाई बिदाई दिएर सार्वजनिक उत्सव होइन, रोयल स्टेट भिजिट, हेर्नुहोस् न, यो प्रकारको दिनु भनेको अझ चाकडी नै गरिरहेछ भनेर यहाँले भन्नुभयो। यो अलि के हो त? राजाप्रतिको दृष्टिकोण के हो? नेपालको राजा मात्रै निरङ्कुश हुने हो कि संसारका सबै राजा निरङ्कुश हुन्छन्?
हेर्नुहोस्, संसारको सबै राजा यदि जहाँ सक्रिय राजा हुन्छ, हेर्नुहोस् दुई किसिमको राजा, तीन किसिमको भनौँ। एउटा एक्टिभ राजा हुन्छ, एउटा कन्स्टिट्युसनल हुन्छ, संवैधानिक राजा हुन्छ, एउटा सेरेमोनियल राजा हुन्छ। जस्तै जापानको राजाहरू सेरेमोनियल राजा हो, या ब्रिटेनको राजा सेरेमोनियल राजा हो, कन्स्टिट्युसन पनि होइन। जहाँ कन्स्टिट्युसनल राजा हुन्छ र एक्टिभ राजा हुन्छ त्यहाँ निरङ्कुशता, किनकि एउटी वंश परम्पराले आएको हुन्छ, निरङ्कुशताको सम्भावना रहन्छ र धेरै ठाउँमा। तर यसको साथसाथ अहिलेको जुन 21वीं शताब्दीमा पछिल्लो 2010 पछि दुनियाँमा निर्वाचित तानाशाहको उदय हुन थालेछ। दुनियाँमा निर्वाचित तानाशाहको सङ्ख्या बढ्दै गइरहेछ। त्यसबाट लोकतन्त्रको खतरा छ। जो पपुलिजमको आधारमा प्रियतावादी भन्छ त्यसलाई, त्यो पपुलिजमले आम जनजीविकाको सरोकारलाई नै समाप्त गरिदिएछ। आजको दिनमा पुटिनलाई के भनिन्छ? निर्वाचित भनिन्छ कि राजा हो? तर राजाभन्दा बढी छ होइन, जित्छ
जति चुनाव लडे पनि उनी नै जित्छन्, त्यो त चुनाव नै उनको नियन्त्रणमा छ।
होइन। राजा भनेको के हुन्छ भने अपोजिसन सहन नसक्ने।
विपक्षीलाई मार्ने षड्यन्त्र समेत त्यहाँ हुँदो रहेछ।
एउटा कुरा के भने अपोजिसन सहन नसक्नेलाई नै राजा भनिन्छ। आज चिनमा के छ, आज भारतमा के छ, अन्य देशमा तपाईँलाई म बताउँछु, टर्कीमा के छ, हङ्ग्रीमा के छ, एउटा होइन, किन म त अन्तर्राष्ट्रिय सम्बन्धको विद्यार्थी हुँ, यसलाई त निहालिराखेको छु नि। यो जुन वंश परम्पराको राजाभन्दा अहिलेको निर्वाचित राजा, हिटलर पनि निर्वाचित तानाशाह नै थियो। नेपालमा पनि के भएछ भने यहाँ पोलिटिकल इन्स्टेबिलिटी भएको कारणले या कुनै दलको अब्सोल्युट मेजोरिटी नभएको कारणले, तर अहिलेको जुन राजनीतिक मूल नेतृत्वको व्यवहार राजाभन्दा कम छैन। कुनै पनि दलका नेता,
राजा ज्ञानेन्द्र शाहलाई यिनीहरूले हटाए, तर त्यो आसनमा आफू बसे।
एउटा कुरा के भने तपाईँलाई बताउँछु, उनीहरूको जीवन पद्धति, उनीहरूको निर्णय प्रक्रिया दुईटा हेर्नुपर्छ। भर्खरमा बाटोमा आउँदाखेरि मोबाइलमा पढ्दै थिएँ कि पाकिस्तानको चिफ जस्टिसले एउटा गभर्मेन्ट रेजिडेन्सको बारेमा कमेन्ट गरेको छ, गभर्मेन्टलाई लेखेको छ, आदेश दिएछ कि क्वार्टरभित्र पनि बाउन्ड्री, त्यो खर्च किन एक्सेस गर्यो? हरेक क्वार्टरको छुट्टी छुट्टी सिक्युरिटी। जस्तै मानौँ न यहीँ मन्त्री क्वार्टर छ, पुरानोको पनि कुरा गर्दैछु, नयाँको पनि कुरा गर्दैछु। भैँसीपाटी नयाँ, किनकि हाम्रै घरको नजिक छ, भैँसीपाटीमा नयाँ बनाएको छ, अहिले सिफ्ट भएछ हो।
मन्त्री क्वार्टरहरू नयाँ बनाएको छ।
त्यो जेलभन्दा ठुलो पर्खाल छ, त्यसपछि हरेक क्वार्टरको आफ्नो आफ्नो पर्खाल छ। यस्ता कहीँ हुन्छ? त्यो misuse of the government resource भयो नि। र फेरि सबै मन्त्रीको छुट्टी छुट्टी सिक्युरिटी गार्ड हुन्छ, यो त हुँदैन नि। एउटा मेन सिक्युरिटी ठाउँमा भइसकेपछि भित्र त के मन्त्रीबाट मन्त्रीकै हत्या हुन्छ कि? मन्त्रीबाट मन्त्री नै असुरक्षित छ,
जेलभन्दा ठुला पर्खालहरू
जेलभन्दा ठुलो पर्खाल छ बाहिरी, तपाईँ गएर हेरे हुन्छ, क्यामेरा एक दिन लगेर देखाए पनि हुन्छ, त्यो भित्र पनि पर्खाल पर्खाल छ।
मन्त्री क्वार्टरका छुट्टा छुट्टै भए।
सबै क्वार्टरहरू गयो भने एउटै कम्पाउन्डमा भएपछि त्यसलाई त ग्रिन स्पेस बनाए हुन्थ्यो नि, खुला स्पेस बनाए हुन्थ्यो नि। त्यो misuse of the state resources भन्छ। जस्तै मान्छु न, हरेक प्रदेश प्रमुखको मुख्यमन्त्रीको प्रदेशमा पनि क्वार्टर छ, काठमाडौँमा पनि क्वार्टर। किनको लागि चाहियो काठमाडौँमा क्वार्टर? प्रदेशको किन क्वार्टर चाहियो? किन प्रदेश प्रमुख बनायो चाहिँ यहाँ काठमाडौँमा आएर आराम गरिरहेको छ, चिसो ठाउँमा आरामले गर्मीमा।
अब डाक्टर साहबले भन्नु खोज्नु भएको यिनीहरू राजा भए भन्ने न हो।
होइन, यिनीहरू मिसयुज गरेर लोकतन्त्रको दुरुपयोग हो। लोकतन्त्रको नाममा आफ्नो छोरा छोरी श्रीमती साली आफन्त पैसाले मैले भने लोकतन्त्रको लोकतान्त्रिक पद्धतिको तिनवटा कुरा भएछ, पारिवारिकरण भएछ, भ्रष्टीकरण भएछ, व्यापारीकरण भएछ। लोकतन्त्रमा हरेकको कन्फ्लिक्ट अफ इन्ट्रेस्ट क्लियर हुनुपर्छ। कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यहाँ मिलाए, यहाँ व्यापारी हो कि नेता हो तपाईँले छुट्याउने गाह्रो, ठेकदार हो निर्माण व्यवसायी हो कि नेता हो छुट्याउने गाह्रो। गिटी कसो
लोकतन्त्रलाई यसरी यिनीहरूले उपयोग गरे या दुरुपयोग के गरे, परिणाम यदि यो निस्किन्छ भने हामीले के राजा हटाउनु गल्ती थियो हिजो?
हजुर होइन, राजा हटाउनु गल्ती थिएन, अहिलेको व्यवहार गल्ती हो। राजा त एउटा कुरा के भने राजाले जुन तरिकाले सोभरेन्टी आफूमा लिएको थियो, राजकीय सत्ता जसलाई भन्छ, सार्वभौम सत्ता पनि भन्छ, त्यो मेरोमा निहित जुन भन्यो त्यो आफैमा एउटा 21st सेन्चुरीमा मजाक हो।
डाक्टर साहब, एउटा एक्सेप्टेन्स त त्यो बेलामा राजाको थियो नि, उनले त संसद पुनर्स्थापना गरिदिएका थिए नि दलहरूको आग्रहमै, तर त्यही संसदले खान मिल्छ उहाँलाई?
होइन, एउटा कुरा राजाको संसद पुनर्स्थापन गर्ने त्यो त जनता हो नि, जनताबाट निर्वाचितलाई जनता हटाउने हो नि।
उहाँले गरेको घोषणापछि कायम भयो नि।
होइन एउटा कुरा के भने एउटा उहाँ त उहाँ घोषणा होइन, उहाँकै घोषणाबाट त विघटन पनि भएको थियो नि।
त्यही त, उहाँकै घोषणाबाट विघटन भयो, उहाँलाई पुनर्स्थापित गर्न दबाब दिइयो।
एउटा कुरा के भने म कहाँ एउटा बढी सचेत छु कि बहुदल पनि दलकै गलत क्रियाकलापले गएको ग्राउन्ड तयार, त्यो बेला पनि जुन पोलिटिकल ग्राउन्ड राजनीतिक दलको विकृति विसङ्गति जनताप्रति अनिष्ठाको कारणले बहुदल गएको हो। अहिले गणतन्त्रमाथि पनि जुन ग्रहण लागिरहेछ या प्रश्न उठिरहेछ, प्रश्न उठ्नु आफैमा ठुलो कुरा हो। राजनीतिमा प्रश्न उठ्नु नै सबभन्दा ठुलो कुरा हो। आज गणतन्त्रमाथि या संहितामाथि या धर्मनिरपेक्षतामाथि प्रश्न उठिरहेछ, त्यसको कारक तत्त्व पनि अहिलेको राजनीतिक दल, अहिलेको कार्यप्रणाली, आफूले जति मानौँ न कि एउटा कुरा नेपालमा मात्र पूर्व पदहरू छन्, पूर्व मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख, पूर्व प्रधान न्यायाधीश। वर्तमान पद हुन्छ कहीँ पूर्व पद हुन्छ, किन सुविधा भोगीको लागि। राज्य एक महिना 6 महिनाको लागि मुख्यमन्त्री बन्ने, जस्तै कोशीमा एक सालमा 3टा मुख्यमन्त्री बन्यो, 3टी पूर्व मुख्यमन्त्री सरकारको गाडी गार्ड ड्राइभर चाहियो, 6-6 महिना प्रधानमन्त्री बन्यो, त्यसको आजीवन बन्यो। यस्तो दुनियाँमा कुनै पनि पद छैन कि 6 महिना एक महिना 2 महिनाको लागि बन्ने र आजीवन सुख सुविधा पाउने। सुख सुविधा दिइन्छ, नदिने होइन, तर त्यसको कन्ट्रिब्युसनको आधारमा उसले देशको लागि के योगदान पुर्यायो। यदि भन्छ प्रधानमन्त्री पद पाउने नै योगदान हो भने पदको लागि तलब भत्ता किन लिन्छ, सुविधा किन लिन्छ?
त्यही त, हामीले लोकतन्त्र गणतन्त्र ल्यायौँ तर त्यसको मजाक उडायौँ यहाँले भन्नुभयो।
हजुर हो,
तर डाक्टर साहब, हामीले राजा हटाएर गल्ती गरेनौँ त यहाँले भन्नुभयो, तर देशको अहिले परिस्थिति हेर्नुहोस्, जनताको सेन्टिमेन्ट्स हेर्नुहोस्,
होइन, राजाको अहिलेको सान्दर्भिकता छैन, राजा असान्दर्भिक भइसकेको छ।
तर राज संस्था पक्षधरहरूको सङ्ख्या बढाइ देख्नु भएन, राज संस्थाप्रतिको सेन्टिमेन्ट्स बढाइ देख्नु भएन।
होइन, होइन, राजतन्त्रको पक्षको सेन्टिमेन्टबाट छैन, यसको अर्को व्याख्या गर्नुपर्छ। गणतन्त्रको गलत प्रवृत्तिको निगेटिभमा बढेको छ। कहिलेकाहीँ के हुन्छ, हामी चुनाव लड्ने मान्छे हौँ, अरूको निगेटिभ, अरूप्रति नकारात्मक भाव अर्को उम्मेदवारको लागि सकारात्मक हुन्छ। जसरी राजनीतिक दलको नेताको विकृति विसङ्गति, किन बेच यताउता अनि समानुपातिक सिट बेचिदिने, आफन्तलाई गरिदिने, आफ्नो आफन्तलाई एम्बेसडर बनाइदिने, अनि आफू मन लाग्यो भने त्यसलाई सेन्ट्रल कमिटी बनाइदिने, आफू मन लाग्यो भने त्यसलाई नबनाउने, आफू राजा रानी जस्तै बस्ने, सोफा अगाडि राखेर बस्ने, अरूभन्दा सामान्य, किनकि म सामान्य जन छैन।
दल र नेताप्रतिको विकृतिका रूपमा त्यो यदि हो भने नि डाक्टर साहब, जन्मिने रवि लामिछाने हो नि।
के
रवि लामिछानेको उदयलाई पनि हामीले के भनेका थियौँ भने यो दल र नेताहरूप्रतिको असन्तुष्टि हो, त्यहाँ प्रकट भएको हो। तर आज रवि लामिछाने पावरमा त छन् नि,
होइन, रवि लामिछाने मैले भने कि दलको व्यक्ति, त्यसको लागि एउटा कुरा के भने आजको दिनमा यथार्थ छ कि 10% जति जनसङ्ख्या राजाको पक्षमा छन्। राजाको पक्षमा राजा आउनको लागि कम्तीमा 50% भन्दा माथि जनता चाहियो नि। मैले त्यहाँ तपाईँलाई भन्न खोजेको
बाई इलेक्सन आउनु पर्यो।
बाई इलेक्सन आउनु पर्यो,
तर त्यहाँ त बाई मुभमेन्ट पनि हुन्छ नि डाक्टर साहब,
बाई मुभमेन्ट त त्यस्तो ठुलो मुभमेन्ट हुनु पर्यो नि। कहीँ पनि देशको कुनै भूभागमा 1 लाख मान्छे आएछ राजाको पक्षमा,
तयारी अवस्थामा छन्। काठमाडौँमा अस्ति रिहर्सल एउटा नमुना त देखियो, त्यो त हामीले गनेनौँ।
कति कति थियो? होइन तपाईँ होइन, किन पत्रकारको त काम हो गर्ने नि, अब तपाईँ भन्नुहुन्छ गर्ने
तर तर गभर्मेन्टलाई ठुलो दबाब भयो, माइतीघरको निषेधाज्ञा हटाउन बाध्य भयो, थुप्रै मान्छेहरू घाइते भए, एकजनाले त मृत्युवरण गर्नु पर्यो।
होइन, त्यो निषेधाज्ञा राखेकै गलत हो। एउटा कुरा के भने लोकतन्त्र या गणतन्त्र निषेधको राजनीति गर्दैन। लोकतन्त्र भनेको इग्लिटेरियन सेन्स अफ इक्वालिटी हुनुपर्छ। हरेक ग्रुप हरेक को भोइस त्यसमा भोइसको रेज गर्ने ठाउँ पनि हुनुपर्छ र भोइसको एड्रेस पनि हुनुपर्छ।
डाक्टर साहबले भनेको यो सैद्धान्तिक कुरा हो, यो सैद्धान्तिक कुरा त पालना भएको छैन भनेर त भर्खरै हामीले कुरै गऱ्यौँ नि।
होइन
यी त राजाभन्दा पनि ठुला राजा भए होइन, राज्य शक्तिको दुरुपयोग गरे, यो त हामी निष्कर्ष निकालिसक्यौँ। यिनीहरू विरुद्धको जनमत अब कि रवि लामिछाने हामीले भर्खरै देखायौँ, उहाँ दुई दुईपटक गृहमन्त्री भइसक्नुभयो। अब त्यस्ता अन्य शक्तिहरू पनि आउँछन् नयाँ नयाँ। अब राजाप्रतिको आकर्षण पनि बढ्दै जाने हो भने त भोलिको दिनमा नतिजा त अन्ततः यिनीहरूमाथि नै जाँदो रहेछ नि।
होइन, एउटा कुरा के भने जुन विगत मानौँ न कि 63देखि 81सम्म 18 वर्ष भइसक्यो। 18 वर्षमा राजाले जुन चुपचाप बस्यो, आफ्नो मुलुक छोड्यो, किनकि अधिकांश त के हुन्छ, जहाँ गणतन्त्र हुन्छ त्यहाँ राजा प्रायः अर्को देश गएर सेटल गर्छ, त्यो हुन्छ या मारिएको हुन्छ। तर नेपालको जुन लोकतान्त्रिक आन्दोलन या गणतन्त्रको जुन पुनर्स्थापना भयो, बडा पिसफुल तरिकाले भयो। त्यो सामान्य तिन अनि किनकि कहीँ पनि गणतन्त्रको स्थापना त्यति सजिलो हुँदैन। त्यसको लागि राजालाई धन्यवाद दिनैपर्छ, किनकि शान्तिपूर्ण तरिकाले उहाँले नारायणहिटी छोड्नुभयो, शान्तिपूर्ण तरिकाले आफ्नो बसोबास गर्नु। तर कहीँ न कहीँ उहाँबाट लाभान्वित जुन ग्रुप छ त्यसलाई समस्या भएको छ, उसले लाभ पाइरहेको छैन। यहाँ राजाभन्दा राजावादीको समस्या छ, किन राजाको मा जुन प्रशासक बन्ने, अञ्चलाधीश बन्ने अथवा क्षेत्रीय प्रशासक बन्ने अनि विभिन्न आयोगको अध्यक्ष बन्ने, मन्त्री बन्ने जुन परिपाटी थियो, के हुन्छ नि नेपालमा कस्तो छ भने एउटा ग्रुपले शासन गर्यो भने अर्को ग्रुपलाई कम्प्लिट निषेध गर्छ। यो जुन 18 वर्षमा एक तरिकाले, हालाकि राप्रपाले त ठाउँ पाएको छ, राप्रपालाई मन्त्री पनि भएछ, सबै भएछ, तर के भने जुन डाइहार्ड राजाको प्रत्यक्ष कार्यकर्ता हालीमुहाली राजाको पालामा थियो अथवा राज्यको रिसोर्सको कब्जा गर्ने, यहाँ दुईटाको लागि मात्र झगडा छ, यहाँ कुनै लोकतन्त्र र राजतन्त्रको लागि झगडा छैन। कसले यो देशको कार्यकारी अधिकार प्रयोग गर्ने र कसले यो देशको साधन स्रोत कब्जा जमाउने प्रयोग गर्ने, यसको मात्र झगडा छ, कुनै सैद्धान्तिक झगडा छैन।
कब्जा जमाउने
तपाईँले अर्को राज्यको कब्जा, अहिले राजनीतिक दलले कार्यकारी पनि प्रयोग गरिरहेछ, राज्य स्रोतमाथि कब्जा गरेछ, त्यहाँ जनताको कब्जा छैन।
एउटा कार्यकारी अधिकार, अर्को राज्य स्रोतमाथि कब्जा।
जनताको लागि गरेको भए यहाँको स्वास्थ्य राम्रो हुन्थ्यो, शिक्षा राम्रो हुन्थ्यो, अर्थतन्त्र राम्रो हुन्थ्यो। मैले भन्छु कि इभन पशुपतिनाथ हाम्रो मेन देवता मन्दिर हो काठमाडौँको, पशुपतिनाथलाई नै प्रधानमन्त्री या अर्थमन्त्रीको कुर्सीमा बसाइदिए पनि देशको अर्थतन्त्र ठिक हुँदैन। किन? हाम्रो अर्थतन्त्रको साइज यति सानो छ र हाम्रो साधारण खर्चको साइज यत्रो ठुलो छ। मैले पार्लियामेन्टमा एउटा वर्ड भनेको थियो कि साधारण खर्च माउन्ट एभरेस्ट पुग्यो, सगरमाथा पुग्यो, र अर्थतन्त्रको साइज हाम्रो केचना छ, पुँजीगत खर्च। पुँजीगत खर्च नभइकन पुँजी प्रवाह नै हुँदैन। यो कसले बुझाइदिने प्रधानमन्त्रीलाई र अर्थमन्त्रीलाई?
हाम्रो पुँजीगत खर्च त दैनिक घट्दो छ अझ।
हो, किनभने अब यहाँ मुख्यमन्त्रीजीलाई क्वार्टर चाहियो बन्ने बित्तिकै उहाँ डेरामा बस्ने भने पाप लाग्छ। 8 जिल्लाको छ, 8 जिल्लाको छ, 8 जना सिट हुन्थ्यो, एउटा अञ्चलाधीश हुन्थ्यो, सानो क्वार्टरमा हुन्थ्यो। तर के भने तामझाम चाहियो। यहाँ जुन भिआइपी लोकतन्त्रपछि जुन भिआइपी कल्चरको जुन एउटा देखासिखी भयो र त्यसमा कम्पिटिसन भयो, होइन न? पूर्व प्रधानमन्त्रीज्यूहरूलाई किन 3टा गाडी चाहियो? एउटा गाडीमा गयो भने के हुन्छ, एउटा पिएफ लिएर गयो भने होइन, झन् बढी लिने।
यो सेवा सुविधा त्याग्न त कोही तयार छैन डाक्टर साहब।
एउटा कुरा के भने कम्पिटिसन।
हो,
त्यति मात्र होइन, तपाईँलाई बताउँछु, पहिला पनि अनि बहुदरमा पनि गाविस अध्यक्ष हुन्थ्यो, तिनीहरूको तलब भत्ता थिएन। अहिले मेयरलाई कमिसन पनि चाहियो, गाडी पनि चाहियो, तलब भत्ता पनि चाहियो, गासा समेत तलब छ। अनि राजनीतिक दलको कार्यकर्तालाई तलब भत्ता खुवाएर, अब तलब भत्ता खुवाउनलाई मन्त्री बनाउन प्रदेशको मन्त्रालयहरू तोडिराखेको हुन्छ। एउटा कुरा तपाईँलाई बताउँछु, त्यो देशको समस्या कहीँ अरू छ, गरिबी बढ्दै गइरहेछ, गरिबी घट्या छैन। तपाईँलाई बताउँछु, किन गरिबी र धनीको खाडल बढ्दै गइरहेछ। राज्यको सहयोगबाट मान्छे करोडपतिबाट अरबपति भइरहेछ, खरबपति भइरहेछ। तर एक तबका जुन छ त्यहाँ यहाँको चाहे चेपाङ होस्, चाहे दलित होस्, चाहे अन्य झन् गरिब हुँदै गइरहेछ, उसको मेन स्ट्रिम हुनुपर्ने हो।
ऊ गरिबबाट झन् गरिब भइरहेछ। एउटा करोडपतिबाट अरबपति खरबपति हुँदैछ, अर्को गरिबबाट झन् गरिब हुँदैछ।
किनकि अहिले विगतको दिनमा के भएछ, नेपालमा लाइसेन्स राज्य कायम भएछ। सरकारले लाइसेन्स दिने, त्यसको बापत नेता र कर्मचारीले पैसा खाने र त्यो व्यापारी मालामाल हुने। यो लाइसेन्स राज एक ताका इन्डियामा पनि थियो। इन्डियामा पनि आजको दिनमा अम्बानी अदानी धनी भएको त्यो लाइसेन्स राजले, कुनै प्रोडक्सनले होइन, सरकारको सहयोगमा हो,
उसलाई सम्पूर्ण त्यसको प्रयोगको अधिकार भयो।
अधिकार कौरीको भावमा भयो। जस्तै यहाँ
ऊ मेहनतले धन कमाएको, सम्पत्ति कमाएको होइन, सेटिङ भनौँ न एक प्रकारको।
चाहिन्छ छैन, यहाँ पनि 10-20 जना हो यो, किनकि अहिले लोकतन्त्र दिवसमा यो अर्थतन्त्रको कुरा, तर किनकि अर्थतन्त्र नभनिकन लोकतन्त्र मजबुत हुँदैन
अवश्य डाक्टर साहब, अब यी विभिन्न सन्दर्भहरू प्रसङ्गहरू यहाँले व्याख्या गर्नुभयो, अर्थदेखि लिएर राजनीतिक कुराहरूदेखि लिएर व्यवस्थासम्म हामी गयौँ। तर सबैको प्रश्न के छ भने हामी कहाँ छिटो छिटो राजनीतिक परिवर्तन हुन्छ। अब अहिले पनि कति चाँडो यो सत्ताको समीकरण नयाँ बन्यो नि, प्रचण्ड माधव नेपालहरू ओलीहरूको बन्यो, काङ्ग्रेसलाई एक्लै पारियो, यसबाट केही हुन्छ कि भन्ने आशा थियो। स्वयं प्रचण्डले पनि अब म केही गर्छु भन्नुभएको थियो, तर एक डेढ महिना बितिसक्यो, केही पनि भएको छैन। अब के हो भने फेरि नयाँ सत्ता समीकरण बन्छ कि भन्ने चर्चा छ। यो नयाँ सत्ता गठबन्धनमा भएकै नेताहरू चारतर्फ फर्किएका छन्। ओलीको मुख एकातिर छ, प्रचण्डको एकातिर, माधवको एकातिर। हामीलाई योबाट सामान्य लेम्यानले पनि उसलाई दिक्क लाग्ने परिस्थिति यो नयाँ गठबन्धनबाट पनि त्यो देखिन्छ। यद्यपि यो नयाँ समीकरणलाई तपाईँको पनि समर्थन छ। अब हुन्छ चाहिँ के, यही कन्टिन्यू हुन्छ या भेरी सुन केही नयाँ पोलिटिकल चेन्ज हुँदैछ?
होइन। एउटा तपाईँले जुन सञ्चार माध्यम या सामाजिक सञ्जालमा आए जस्तै तत्कालै केही चिज हुँदैन। किनकि मैले बुझ्दाखेरि एकदम बडा कोर राजनीति के हो भने, मैले सुरुमै भने नि, त्यसको लागि यो टसल चलिरहेछ। Who will exercise the more executive power, who will get more beneficiary of a state resource. मैले यसलाई नेपालीमा भन्दैछु, फेरि हाम्रो दर्शकलाई त्यो नहोस् कि कसले कार्यकारी, कसले बढी सरकारमा बढी भाग पाउँछ र कसले सरकारको सरकारी बजेट या जनताबाट ट्याक्स तिरेको बजेट कब्जा गर्न पाउँछ, त्यतिको लागि मात्र झगडा छ। यिनीहरूको कुनै सिद्धान्तिक झगडा छैन, कुनै सरकार र जनताको डेलिभरीको लागि झगडा छैन, कुनै लोकतन्त्रको सुदृढीकरणको झगडा छैन, कुनै यानि सरकारको सुशासनको लागि झगडा छैन, कुनै यानि व्यवस्था बलियो बनाउनेको लागि झगडा छैन।
यो सम्पूर्ण यो वामपन्थी समाजवादी ध्रुवीकरणका नाम जे जे छन् सब यो गफ मात्रै हो, यो झुक्क्याउने काम मात्रै हो।
त्यो नाम मात्रै, कुनै वामपन्थी नेपालमा कुनै वामपन्थी छँदै छैन, कुनै समाजवादी छँदै छैन। वामपन्थी भयो भने 3 करोडको गाडी चढ्दैन, समाजवादी भयो भने 3 करोड गाडी चढ्दैन। जसले समाजवादको व्याख्या, म कहिलेकाहीँ मेरो एकजना मित्र हुनुहुन्छ घनश्याम भूषाललाई म जिस्काउँछु, मैले भने कि तपाईँको समाजवाद र मार्क्सवाद म एउटा पिएचडी गरेको विद्यार्थी बुझ्दैन। जुन दिन तपाईँले प्रचण्डजीलाई 10-20 लाखको घरी, 3.5-4 करोडको पराडो या ओलीजीलाई चाहे झलनाथजीलाई माधवजीलाई चढ्न नआएर एउटा सानो सेन्ट्रो चढे पनि त हुन्थ्यो नि। समाजवाद त त्यहाँ देखिन्थ्यो नि। दिनका दिन सुट चेन्ज गर्न त जरुरी छैन नि।
मुखमा समाजवाद,
एउटा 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 खादीको कुर्ता र पायजामाले पनि त 500मा जिन्दगी चल्छ नि। त्यसको लागि 50,000को सुटै चाहिँदैन नि। यो जुन तपाईँलाई बताउँछु, पुँजीवादको हालमा डुब्की लगाइराख्ने र जनता झुक्क्याउने समाजवादको नारा गरिराख्ने वामपन्थी के हुन्छ भने एउटा अर्को म तपाईँलाई बराबर प्रस्ताव साथ भन्छु, अनि वामपन्थी साथीहरूलाई नराम्रो होला, वामपन्थीको मूल उद्देश्य नै जनतालाई गरिब राखेर शासन गर्ने। जसरी किचरमा हिलोमा कमल खिल्छ, गरिबीमा वामपन्थ खिल्छ। जसरी म इन्डियाको एउटा राज्यको अध्ययन गरौँ,
त्यो अवस्था हो भने त यहाँ प्रजातान्त्रिक शक्तिहरू फस्टाउनु पर्ने नि डाक्टर साहब।
कहाँ छ अनि प्रजातन्त्र? मैले भने गरिबी छ नि, त्यो गरिबीमा कसरी प्रजातन्त्र हुन्छ?
वामपन्थ छ भने त्यहाँ प्रजातान्त्रिक शक्ति पनि हुन्छ नि,
होइन, वामपन्थ त्यसको लागि प्रजातन्त्र शक्ति पनि त प्रजातान्त्रिक शक्ति जस्तै हुनुपर्ने कि होइन।
तर दुनियाँले मानेको त त्यसैलाई हो नि।
एउटा कुरा, वामपन्थी नेता र प्रजातान्त्रिक नेतामा के फरक छ त्यो मलाई बताइदिनु। म त 30 वर्ष नै प्रजातान्त्रिक पार्टीमै थिएँ, के फरक छ?
सिद्धान्तमा फरक छ, दर्शनमा फरक छ,
त्यो दर्शन व्यवहारमा हुनु पर्यो नि कि किताबमा मात्र हुनु पर्यो?
अब व्यवहारमा त अब यहाँले भनि नै हाल्नुभयो नि, सबै राजनीतिक दलहरू एउटै ठाउँमा छन्।
होइन, एउटा कुरा के भने जनता त व्यवहार हेर्छ नि, जनता व्यवहार हेर्छ नि।
तर विश्व ध्रुवीकरण त त्यसमै भइरहेछ डाक्टर साहब, नेपाल सहित सबै ठाउँमा व्यवहारहरू जे जसका भए पनि संसारको सबैभन्दा मयौँ भन्ने कम्युनिस्ट नेता पनि सबैभन्दा पुँजीवादी देखिन्छ।
होइन होइन, एउटा कुरा होइन, विश्व होइन, त्यही त भन्दैछु मैले त सुरुमै भने नि कि पुँजीवादको हालमा डुब्की लगाउने, क्यापिटलिजमको सबभन्दा सदुपयोग गर्ने, विदेशी हस्तक्षेपको विरोध गर्ने र सबभन्दा एनजिओकरणमा जाने। जसरी यहाँको वामपन्थी नेता जति चाइना भिजिट गएछ त्यसो कुनै देशको गएछ, लाइन लगाएर दर्जनको दर्जन, टोलीको टोली।
चिनको एउटा सहायक विदेश मन्त्री नेपालमा आयो भने यहाँ तामझाम ठुलो पर्व जस्तो हुन्छ। डाक्टर साहब, अब के भने हामीलाई चासो भएको कुरो अघि नै मैले अलिकति यहाँलाई सङ्केत गरेको थिएँ, अब के हुन्छ भने कि यस्तै चाहिँ यो सत्ता गठबन्धनको यिनीहरूले 4-5 वर्ष चलाउने, त्यसपछि आवधिक निर्वाचन आउने, अब काङ्ग्रेस प्रतिपक्षमै रहने हो या बिचमा केही हुँदैछ?
त्यही त होइन, बिचमा के हुन्छ अहिले तत्कालै के हुँदैन। यहाँ के हुन्छ भने सुरुमा एकदम राम्रो प्यार हुन्छ, राम्रो लभ हुन्छ, अहिले हनीमुन चलिरहेछ, तर एक साल पनि यहाँ हनीमुन टिक्दैन। जसरी शेरबहादुरजी प्रचण्डजीको त हनीमुन थियो नि, एक सालमै हनीमुन। यहाँ के हुन्छ भने यहाँको शासन प्रणाली, यहाँको जो मानसिकता छ, अहिले तत्कालै केही हुँदैन। तपाईँले भन्नु नि 2-3 महिनामा केही हुँदैन, एक सालपछि हुन्छ अथवा दशैंपछि केही हुन्छ। त्यस कारणले अहिले जतिसुकै माधवजी भने पनि उहाँ बार्गेनिङमा हुनुहुन्छ, जतिसुकै उपेन्द्रजी भने पनि, रवि लामिछाने भने पनि सबै बार्गेनिङमा हुनुहुन्छ। र सबैले बुझ्या पनि छ कि यदि यो गठबन्धन गयो भने 76-3 को ठुलो पार्टीको हिसाबले शेरबहादुरजी प्रधानमन्त्री बन्छ। त्यो स्थिति अहिले तत्काल बन्न दिँदैन। एउटा कुरा के भने हाम्रो नेपालीमा उखान छ नि, आकाशमा चिल देखाएर तल कुखुरा चोरिदिने। अहिले काङ्ग्रेस र एमालेको जुन गठबन्धनको जुन राग अलापिएको छ त्यो राग हो, त्यो कुनै यथार्थ होइन। म बडा दावाको साथ भन्दैछु, यो राग हो, यसमा कुनै सत्यता छैन। यो राग अलापनको कारण के हो भने कि यो गठबन्धन भत्किन्छ, राष्ट्रपतिले 76-3 मा ठुलो दलको नाताले बनाइदिन्छ प्रधानमन्त्री। त्यो कुरामा फेरि यता पनि सबै पुरानै खेलाडीहरू छन्, सबै पूर्व प्रधानमन्त्री छन्, बुझेका छन्, किनकि यिनीहरू नै मिलेर संविधान बनाएको छन्। त्यो थाहा छ कि 76-2 को सरकार हट्ने बित्तिकै 76-3 मा जान्छ। 76-3 भनेको सबभन्दा ठुलो पार्टीको प्रधानमन्त्री बन्ने हो। अर्को कुरा के भने यहाँ संविधानको त जसले पनि अपव्याख्या गरेको छ, आजसम्म कुनै पनि राष्ट्रपतिले संविधानको पालन गरेका
र फेरि पनि पालना हुने छैन, देखिने त त्यही भयो नि।
छैन। जसरी संविधानको कुन दफाले त्यो बेला रामबरनजी पनि कटुवाल केसमा अथवा खिल्लाजीको सरकार बन्दाखेरि त्यसमा संविधानमा केही व्यवस्था थिएन नि, अथवा नागरिकता विधेयक नै रोकेको यो जुन छ नि, र यो राष्ट्रपतिबाट पनि संविधानको पूर्ण पालना हुन्छ मलाई लाग्दैन। त्यो त मौका नआएर हो, संविधानको कहाँ दुरुपयोग गर्ने हो, मौका आउनु बित्तिकै यहाँको विभिन्न राजनीतिक दल विभिन्न संस्थाबाट संविधानको उल्लङ्घन भएको छ, संविधानको पालना भएको छ। त्यस कारण म लोकतन्त्र
डाक्टर साहब, अब लास्टमा सबैको चासोको कुरा हुन त यो कुरा गर्दा गर्दाखेरि मान्छेलाई नर्मल भइसक्यो।
हजुर
देशको राजनीति अहिले गिजोलिएको एउटा प्रमुख कारण गृहमन्त्री रवि लामिछाने पनि, उनीमाथि थुप्रै चार्जहरू, छानबिनको निम्ति त्यत्रो माग गरियो, संसद नै बरु बन्द गरिदिए, तर छानबिन समिति गठन भएन। रवि लामिछानेका मामिलामा के हुन्छ छोटकरीमा?
एउटा कुरा के भने यो मामलामा म त्यति सहकारी जुन तरिकाले सञ्चार माध्यममा आइरहेछ, मैले मेरो एउटै सिद्धान्त छ कि प्रश्न उठिसकेपछि सार्वजनिक पदमा बस्नु त्यति उचित हुँदैन प्रश्न उठेपछि, किनकि यो सार्वजनिक पदले दुईटा माग गर्छ, एउटा लिगलिटी, एउटा अथोरिटी, लेजिटिमेसी भन्छ। लिगलिटी र लेजिटिमेसी, लिगलिटी कम्स कानुनबाट आउँछ, कानुनी रूपले उहाँ गृहमन्त्री हुनु ठिक हुन्छ, त लेजिटिमेसी पिपुलको एक्सेप्टेन्सबाट आउँछ। यदि larger section of the people यदि क्वेसन उठाउन थालेपछि त्यो क्वेसनको उहाँले समाधान गर्नुपर्छ, जवाब दिनुपर्छ, त्यति म भन्छु।
उहाँ त के गर्नुहुन्थ्यो थाहा छैन, तर उहाँलाई पदमै बसिरहनको
सरकारले होइन, सरकारले
निम्ति, राजीनामा नदिनको निम्ति उहाँका पार्टनरहरू प्रचण्ड ओलीले नै उहाँलाई प्रेरित गरिरहेको छ।
हजुर होइन, त्यो एउटा कुरा के भने त्यो राजनीति अरूलाई के हुन्छ थाहा छैन, तर लङ टर्ममा राजसपाको लागि फाइदेमन्द हुँदैन।
रवि लामिछानेले जति चाँडो स्टेप डाउन गर्नुहुन्छ त्यति नै उहाँको निम्ति र उहाँको पार्टीको निम्ति फाइदाजनक हुन्छ।
जान्छ किनभने यो एउटा कुरा के भने म तपाईँलाई के भन्छु भने एकातिर जनताले आश गरेको छ कि उसले केही गर्छन्, जस्तै भनौँ न शिक्षा मन्त्री सुमना श्रेष्ठले पनि केही गर्न खोजिराखेका छन् कि कति सक्ने कति नहो। यस्तै गृहमन्त्रीले पनि राजस्व बढाउनलाई अस्ति जानुभएको थियो तराईतिर या अन्यतिर रोकिराख्नु भएको छ। तर जुन सत्ता समीकरणको जुन डिसब्यालेन्स छ त्यसले काम गर्ने वातावरण छैन। किनभने एउटा कुरा तपाईँलाई बताउँछु, सबभन्दा यहाँ काम नगर्ने ब्युरोक्रेसी हो। ब्युरोक्रेसी राजनीतिक दलले आफ्नो हिसाबले निर्माण गरेको छ, नेपाल सरकारको लागि राजनीतिक दलको हिसाबले छ। काङ्ग्रेसको अहिले जुन कर्मचारी तन्त्र छ त्यो सरकारलाई सहयोग गर्दै गर्दैन। यदि काङ्ग्रेस सरकारमा आयो भने एमालेको कर्मचारी तन्त्र सहयोग गर्दैन। अब राजसपाको त कर्मचारी तन्त्रले डेभलपै हुन सकेको छैन। माओवादी त यत्रो चोटि प्रधानमन्त्री भइसकेपछि उसको त अहिले पुरा डेभलप भएको छैन। त्यस कारण माओवादीलाई जुडिसियरीबाट अप्ठ्यारो हुन्छ, कर्मचारी तन्त्रबाट अप्ठ्यारो हुन्छ, सुरक्षा निकायबाट अप्ठ्यारो हुन्छ। त्यस्तै यो जुन जबसम्म राजनीतिलाई मैले भने नि कि यो देशमा धेरै पोलिटिक्स भयो, धेरै यसलाई डिपोलिटिसाइज नभइकन यसको खास गरी कर्मचारी तन्त्रलाई, व्यापारीलाई राजनीतिबाट जबसम्म अलग गर्दैन तबसम्म देश अगाडि बढ्दैन।
हुन्छ डाक्टर साहब, थुप्रै कुरामा यहाँले स्पष्ट पारिदिनु भयो, समय दिनुभयो। आज व्यस्त पनि हुनुहुन्थ्यो, लोकतन्त्र दिवस, अब कतारका राजा आउने दिन। Thank you very much.
हस्, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।